तिजका गीत
ओके, खुसी लाग्यो एउटा सङ्घर्षका दिनहरू काटेर आज योसम्म आउनु भएको छ। एउटा गीत सङ्गीतलाई माया गरेर एउटा गीत सङ्गीत राम्रो सङ्गीत बनाउनु भएको छ, एउटा राम्रो गीत बनाउनु भएको छ, एउटा राम्रो आफ्नो लोक संस्कृतिलाई लिएर हिँड्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। अनि आज सुटिङ भइरहेको छ, नाचिरहनु पनि भएको छ, कस्तो फिल भइरहेको छ तपाईँलाई नाच्दाखेरि?
एकदमै गाह्रो चाहिँ अब हामी सुटिङ गर्न अरूले गरेको देख्दा चाहिँ सजिलो हुन्छ होला जस्तो लाग्थ्यो, तर अहिले हामी आफै सुटिङ गर्दाखेरि एकदमै गाह्रो हुँदो रहेछ भन्ने फिल भइराखेको छ।
अनि सुटिङ कसरी चाहिँ अब सुटिङ गर्नलाई गाह्रो भएको छ भन्नुभयो, तपाईँलाई कस्तो फिल भइरहेको छ?
अब गाह्रो त के हो नि, त्यो स्टेपहरू अलिक गाह्रो, कहिले नगरेको मान्छे होइन, अब गर्नलाई अलिकति गाह्रो त भइरहेको हुन्छ होइन सुरुचोटि। अब त्यही भएर अब स्टेप नि भुलिरहेको छ बेला।
पहिले डान्स सिक्नु भएको थियो?
छैन।
कहीँ भोकल सिक्नु भएको थियो?
छैन।
लागेको छ कि यति खुसी लागेको छ, यस्तो विदेशमा पनि आफ्नै बिल्डिङमा यसरी कार्यक्रम गराउन पाउँदा, यस्तो रातो साडी लगाएर आफ्नो चेलीबेटीलाई आफ्नै पराङ्गण आफ्नै हलमा यसरी नाचेको देख्न पाउँदा त मलाई त धेरै खुसी लागेको छ। सायद योभन्दा खुसी मेरो कुनै पनि छैन होला। म हिजोको डेटमा आफ्नो घर दिदी बहिनी यताउता सम्झन्थेँ भने आज यही समाज यही दिदी बहिनी नाचेको देख्दाखेरि पनि म आफ्नै घर दैलोमा घुमे जस्तो लाग्छ। तर सात समुद्र काटेर पनि हामीले यस्तो कार्यक्रम हजुर जस्तो मान्छे आएर पनि हामीलाई यसरी बोल्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ।
अरू पनि जस्तै धेरैजना हुनुहुन्छ होला कार्यक्रम गर्ने।
खुसी लागिरहेको छ कि सायद यो बाटोबाट पनि सायद मेरो आफ्नो मिसनमा पुग्न सक्छु होला भन्ने।
तपाईँ दुबई आउनुभएको कति वर्ष भयो?
अलमोस्ट लाइक 2 इयर्स भएको छैन, तर अब हुन लागेको छ, लाइक 1 महिना 2 महिना बाँकी छ।
तपाईँले नेपालमा के डान्सहरू सिक्नुहुन्थ्यो अथवा सिकाउनुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
म नेपालमा मैले डान्स गरेँ र सिकाउने काम पनि गर्थेँ। लाइक अराउन्ड म नेपालको 35 डिस्ट्रिक्ट्सहरूमा म गइसकेको छु। मेरो आफ्नै सङ्घ संस्थाहरूबाट मलाई बोलाउनुहुन्छ र दुबईमा पनि मैले 7-8 सो गरिसकेको छु। अफसोस मलाई के होला, दुर्भाग्यवश चाहिँ हाम्रो नेपाली सङ्घ संस्थाले चाहिँ अलिकति यो नेपाली कलाकार हुन्छ नि आफ्नो विदेशमा रहेको, उहाँहरूलाई चाहिँ अलिकति पुल गर्नुहुन्न क्या। त्यही कारणले गर्दाखेरि अहिले म एउटा फर्चुनेटली एउटा इन्डियन संस्थामा छु, जसले मलाई यहाँ ठाउँ ठाउँमा मलाई डान्सको लागि अफर गर्नुहुन्छ। म।
मिलाएर सुटिङ चाहिँमा व्यस्त भइरहनु भएको छ।
सर्वप्रथम त मैले राम्रै गरिरहेको छु भन्दा पनि अब दर्शकहरूले मन पराउने हो मेरो कामलाई। अब कमी कमजोरीहरूलाई कस्तो गरिरहेको छ, मैले कस्तो कामहरू गरिरहेको छु त्यो चाहिँ दर्शकमा जान्छ होइन। दर्शकहरूले त्यो कामलाई, मेरो गरेको कामहरूलाई उहाँहरूले मन पराइदिने नपराइदिने उहाँहरूको काम हो र ठिकै छ। मैले सक्दो आफूमा कोसिसहरू केही कमी कमजोरहरूलाई फेरि पनि सुधार्दै।
दर्शकबिन नमस्कार, एबिपी जनबाट प्रसारण हुने कार्यक्रम हाम्रो आफ्नै कुराको विशेष सुटिङ रिपोर्टमा छु। आज पनि प्रदेशमा पनि तीजका गीतहरू सुटिङ हुने क्रम चाहिँ जारी छन् र रिलिजका गीतहरू पनि रिलिज हुने पनि तीव्रता छ। अहिले नेपालबाट उत्तिकै भइरहेछन्, प्रदेशमा पनि उत्तिकै भइरहेछन् गीतका सुटिङहरू। आज पनि एउटा तीजको गीतको सुटिङ भइरहेछ। तपाईँले ब्याकग्राउन्डमा गीतहरू सुन्नुभएको छ होला, गीत साह्रै राम्रो छ। र आज पनि हामी दुबईबाट छौँ, दुबईमा छौँ। दुबईमा पनि तीजका गीतहरू सुटिङ हुने क्रम जारी छन् र थुप्रै गीतहरू भइरहेका छन्। र अहिले मसँग हुनुहुन्छ यहाँ कलाकार दोए, उहाँ आफै मोडल पनि हुनुहुन्छ, डान्सरहरू पनि हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ। उहाँहरूसँगको छोटो कुराकानी तपाईँहरूलाई राख्नेछु, कतै नगइकन हामीलाई हेरिदिनु होला। तपाईँहरूलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, म ओम समय मगर।
तपाईँलाई
नमस्ते, म माया रजाली मगर।
माया रजनी मगर, दुईजना मगर हुनुहुन्छ होइन। आज गीत चाहिँ झकास खालको रहेछ। कस्तो छ, आफै सिङ्गर पनि हुनुहुन्छ होइन, आफै मोडलिङ गर्दा कस्तो फिल भइरहेछ?
एकदम खुसी लाग्छ, फर्स्टचोटि हो मेरो भिडियो होइन, मेरो फर्स्ट एल्बम हो। म आफै पनि मोडलिङ गर्दैछु, आफ्नै गीत हो, आफ्नै लय शब्द सबै आफैले गरेको होइन, दिदी र मैले मिलेर गरेको। खुसी लाग्छ विदेशमा यस्तो गर्न पाउँदा।
तपाईँलाई कस्तो फिल भइरहेछ?
म एकदमै खुसी छु। आफूले सोचेको भन्दा पनि धेरै खुसी छु। सबैजना आइदिनु भएको छ, रमाइलो भएको छ। हाम्रो फर्स्ट एल्बम हो। हाम्रो भाइ र मैले मिलेर हाम्रो लय शब्दहरू अनि स्वर पनि हाम्रै रहेको छ अनि अहिले मोडल पनि हामी नै गरिरहेको छौँ। एकदमै खुसी छु।
सबै एउटा राम्रो सर्जक हुनुहुन्छ, आफैले शब्द लेख्नुपर्छ, आफैले सङ्गीत गर्नुभएको छ होइन। आज मोडलिङमा पनि आफै हुनुहुन्छ। यति धेरै विधा तपाईँसँग चाहिँ पोख्त हुनुहुन्छ, एउटा सम्पूर्ण कुरा चाहिँ एउटा कलाकारमा हुने गुण तपाईँसँग छ होइन। कति वर्ष भयो विदेश बस्नु भएको?
म 9 वर्ष भयो, 2009मा आएको, अहिले 10औँ वर्षमा लाग्यो भनौँ न। अनि
दसौँ वर्षमा लाग्दाखेरि परदेशमा के के चाहिँ अप्ठ्यारोहरू आयो तपाईँलाई, कस्तो फिलहरू भयो, एउटा कलाकार बन्नलाई कतिको गाह्रो भयो?
कलाकार बन्नको लागि त गाह्रो त धेरै गाह्रो भएन। अब के भन्यो भन्दा अब म आफूले एक्लै गर्छु भन्ने मैले आँट गर्न सक्थेन क्या, किनकि म गाइरहेको थिएँ त्यत्तिकै यताउता साथीहरूसँग रमाइलो गरिरहन्थ्यो। साथीहरूले भन्थ्यो हो हजुरको स्वर धेरै राम्रो छ सर, हजुरले एकचोटि ट्राई गर्नु भन्दै हुन्थ्यो। त्यति बेला उहाँ दिदी मसँग भेट्नुभयो, उहाँ दिदीसँग भेट्दा जान पहिचान गर्दा उहाँले मसँग उ गर्नुभयो क्या, प्रस्ताव राख्नुभयो, भाइ तिम्रो म मिलेर एउटा एल्बम निकाल्नुपर्छ, तिम्रो स्वर राम्रो छ भनेर उहाँले गर्नु, ल ठिक छ दिदी अब हामी उ गरौँ न त, प्रयास गरौँ भनेर अनि यसरी नै चलिरहेको छ।
एउटा भाइलाई यति राम्रो परदेशमा आएर पनि साथ दिनुभयो, आज एउटा यस्तो मिठो गीत बन्न सफल भएको छ होइन, यसमा कतिको गर्व गर्नुहुन्छ आफूलाई?
म एकदमै गर्व, म एकदमै भाग्यमानी ठान्छु। मैले एकदमै स्वरको धनी भएको हाम्रो भाइलाई भेटाएको छु र त्यति धेरै त मलाई पनि आउन थिएन। अनि म यसरी हामी दुईजना मिलेर लय शब्दहरू बनाएर अनि हामी दुईजना मिलेर अनि यसरी हामी अहिले गीत रेकर्ड गऱ्यौँ अनि सबैजनाले मन पराइदिनु भयो।
यो रेकर्ड नेपालमै गराउनु भयो, यहाँ गराउनु भयो?
हजुर, रेकर्ड हामीले नेपालमै सेलिना म्युजिक प्रणालीदेखि हाम्रो राजुजीले एकदमै सहयोग गर्नुभयो अनि उहाँले एकदमै राम्रो गराइदिनु भएको छ, सहयोग गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ परदेशमा हुनुहुन्छ, परदेशमा बसे पनि एउटा आफ्नो एउटा हुन्छ नि संस्कृति, आफ्नो एउटा परम्परा छ होइन, त्यसलाई चाहिँ तपाईँहरूले लिएर हिँडिरहनु भएको छ। एउटा तीज जस्तो विशेष होइन, एउटा हाम्रो हिन्दू नारीहरूको चाहिँ महान चाड होइन, हाम्रो नेपालीहरूको महान चाड, त्यसलाई पनि आज चाहिँ प्रस्तुत गरिराख्दा चाहिँ कस्तो फिल भएको छ दिदीलाई चाहिँ?
मलाई एकदमै खुसी छु म, किनकि म नेपालमा जस्तै मेरो आमा बुवा दिदीबहिनीहरूसँग सँगै भए जस्तै एकदमै यदि विदेशमा भएर पनि हाम्रो दिदीबहिनीहरू सबैजना आउनुभयो, यसरी साथ दिनुभएको छ र म नेपालमा भए जस्तै खुसी छु।
तपाईँलाई आज सुटिङमा पनि मैले धेरै नै देखेँ होइन, लगभग सुटिङमा प्रायः यति धेरै मान्छे देख्दिनँ थिएँ। आज कसरी यो जमर्को, कसरी कतिको साह्रो गाह्रो कस्तो भयो तपाईँलाई?
त्यस्तो साह्रो गाह्रो त खासै केही भएन। साथीहरूलाई अब सबैले फर्स्ट एल्बम हो, ल रमाइलो गर्नुपर्छ, साथीहरूलाई इन्भाइट गरेको थिएँ, सबै आइदिनु भयो, खुसी लाग्यो एकदम।
यो त 9 वर्ष विदेश बसिसक्दा यो पहिलो हुनुहुन्छ, किन पहिलेदेखि कलाकार बन्ने सोख थियो कि अहिले भर्खरै मात्रै तपाईँमा आयो, त्यो साथीहरूले भनेर चाहिँ तपाईँलाई हौसला बढायो?
होइन, मलाई पहिल्यैदेखि नै सोख त एकदम थियो होइन, तर आफ्नो आर्थिक कमजोरीले गर्दा म अगाडि बढ्न पनि सकेको छैन होइन। अहिले कसैले साथ दिने मान्छे चाहिने रहेछ अगाडि बढ्नको लागि नि, त्यही भएर यहाँसम्म त्यसैले त्यसै गरेर आयो।
ओके, खुसी लाग्यो। एउटा सङ्घर्षका दिनहरू काटेर आज योसम्म आउनु भएको छ, एउटा गीत सङ्गीतलाई माया गरेर एउटा गीत सङ्गीत राम्रो सङ्गीत बनाउनु भएको छ, एउटा राम्रो गीत बनाउनु भएको छ, एउटा राम्रो आफ्नो लोक संस्कृतिलाई लिएर हिँड्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। अनि आज सुटिङ भइरहेको छ, नाचिरहनु पनि भएको छ, कस्तो फिल भइरहेको छ तपाईँलाई नाच्दाखेरि?
एकदमै गाह्रो चाहिँ अब हामी सुटिङ गर्न अरूले गरेको देख्दा चाहिँ सजिलो हुन्छ होला जस्तो लाग्थ्यो, तर अहिले हामी आफै सुटिङ गर्दाखेरि एकदमै गाह्रो हुँदो रहेछ भन्ने फिल भइराखेको छ।
अनि सुटिङ कसरी चाहिँ अब सुटिङ गर्नलाई गाह्रो भएको छ भन्नुभयो, तपाईँलाई कस्तो फिल भइरहेको छ?
अब गाह्रो त के हो नि, त्यो स्टेपहरू अलिक गाह्रो, कहिले नगरेको मान्छे होइन, अब गर्नलाई अलिकति गाह्रो त भइरहेको हुन्छ होइन सुरुचोटि। अब त्यही भएर अब स्टेप नि भुलिरहेको छ बेला।
पहिले डान्स सिक्नु भएको थियो?
छैन
कहीँ भोकल सिक्नु भएको थियो?
छैन।
छैन, सिक्नु भएको तपाईँले?
छैन, मेरो पनि कहीँ केही छैन। हाम्रो आफ्नै जस्तो स्वर छ त्यस्तै हामी विदेशमै रेकर्ड गरियो र हाम्रो पहिलो रेकर्ड हुँदाखेरि पनि हामीले रेकर्ड गर्ने ठाउँमा इन्डियनदेखि हामी रेकर्ड गऱ्यौँ। हामीलाई कोही पनि सिकाउने, यसरी गाउनुहोस् उसरी गाउनुहोस् भनेर सिकाउने कोही पनि हुनुहुन्थेन। हामीलाई जस्तो आयो त्यस्तै गायो।
यति राम्रो बनाउनु भएछ, यति राम्रो गीत बनाउनु भएछ, साह्रै खुसी लाग्यो। त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। तपाईँहरूको सुटिङ क्रम पनि चलिरहेको छ, थोरै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र तपाईँहरूको आगामी दिन पनि सफल बनोस्। तपाईँहरूलाई केही भन्न मन लागेको छ तपाईँको तमाम दर्शकबिन? अब त तपाईँहरूलाई पक्कै पनि दर्शकहरूले माया गर्नुहुन्छ, यति राम्रो गीत बनाएको छ, मन पराइदिनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
गीत त कस्तो छ मलाई राम्रै लाग्छ होइन, दर्शकहरूले मन पराउँछ होला जस्तो मलाई हल्का फिल भइरहेको छ होइन। अब गीत त कति सबै आफू हामीभन्दा सिनियरहरूले गाइरहनु भएको छ, राम्रो राम्रो गीतहरू निकाल्नु भएको छ। फर्स्ट एल्बम हो, केही भन्न सकिनँ अहिले चाहिँ नि।
तपाईँ के भन्नुहुन्छ?
मैले पनि अब हाम्रो फर्स्ट एल्बम हो, सबैजनाले सायद मन पराइदिनुहुन्छ होला। मलाई सबैजनाले जिरो फिगर जिरो फिगर भनेर भन्नुभयो, अनि त्यसैले गर्दाखेरि म एकदमै अहिले नयाँ गीत बनाएकी हुँ, मेरै लागि, मेरो आफ्नै जिरो फिगरकै लागि बनाएकी हुँ र एकदमै हाम्रो यो नयाँ गीत हो जिरो फिगर भन्ने, त्यही भएर सबैले मन पराइदिनु होला प्लिज। अनि हजुरहरूलाई यदि मनपर्छ भने सेयर, कमेन्ट अनि लाइक गर्न नबिर्सिनु होला, माया गराइदिनु होला। हजुरहरूको मायाले नै हामी अगाडि फेरि आउनेछौँ, यसरी नै छिटै आउनेछौँ भन्ने आश गरेकी छु।
अवश्य पनि तपाईँहरूको माया, सद्भाव र तपाईँहरूको कमेन्ट सेयरले नै उहाँहरू अगाडि बढ्नुहुने हो र उहाँहरूको हौसला मिल्ने हो। कस्तो हुन्छ उहाँहरूलाई फिडब्याक दिनु होला, गीत कस्तो बन्छ र आगामी दिनमा पनि राम्रो राम्रो गीत लिएर आउनुहुन्छ। तपाईँलाई टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you, thank you.
ल दिदीबहिनी नाचौँ नाचौँ दिदी नाचौँ। वाउ क्या कमालको जोडी, दियो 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 सागर दाइ। दर्शकबिन, अहिले पनि म सुटिङ रिपोर्टमै छु र मसँग अहिले दुईजना मोडल आउनु भएको छ जो चाहिँ कम्मर मचक मचक मच्काइरहनु भएको थियो। उहाँसँग थोरै कुराकानी गर्नेछु र यहाँ मसँग डाइरेक्टर पनि हुनुहुन्छ र मसँग आज कोरियोग्राफर पनि हुनुहुन्छ। आज तीज गीतको सुटिङ विशेषमा छु र म उहाँहरूलाई चाहिँ कार्यक्रममा स्वागत गरौँ। दुईजना मोडल हुनुहुन्छ, तपाईँलाई चाहिँ कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर नमस्ते, धन्यवाद।
हजुरको नाम चाहिँ?
मेरो नाम सन्त आले हो।
सन्ध्या आले। तपाईँको?
हजुर नमस्कार, मेरो नाम चाहिँ अरुणा गुरुङ हो।
अरुणा अनि सन्ध्या, सन्ध्या भन्नुभयो, सन्ता आले भन्नुभयो।
सन्त आले। हजुर।
कस्तो भइरहेछ तपाईँ दुवै, कस्तो भइरहेछ सुटिङ, कस्तो भइरहेछ?
सुटिङ एकदम रमाइलो भइरहेछ। हाम्रो एकदम फर्स्ट टाइम नै भन्नुपर्छ, दुबईमा पनि नेपालमा पनि जहाँ भए पनि मेरो चाहिँ फर्स्ट टाइम नै सुटिङ हो होइन। एक्साइटेड पनि छु, एकदम रमाइलो भइरहेछ। हाम्रो चाहिँ डाइरेक्टर चाहिँ एकदम राम्रो हुनुहुँदो रहेछ होइन, राम्रो गरिदिनु भएको छ, खुसी लागिरहेछ।
हजुर, अनि तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, मलाई पनि एकदमै रमाइलो लागिरहेछ। मेरो पनि फर्स्ट टाइम नै हो है दुबईमा, इभन जता भए पनि होइन, फर्स्ट टाइम नै म्युजिक भिडियो हो। एकदमै एक्साइटेड पनि छु र नर्भस पनि, फर्स्ट टाइम भएको भएर नर्भस पनि छु।
फर्स्टचोटि क्यामेरा फेस अनि फर्स्टचोटि अब डान्स पनि गर्दाखेरि होइन, पक्कै पनि फिल त डिफ्रेन्ट भइरह होला।
हजुर
त्यो पनि तिजको गीतमा चाहिँ डान्स गरेर पाउँदाखेरि कस्तो आफूलाई चाहिँ कस्तो फिल भइरहेछ? एउटा नेपाली एउटा कल्चर होइन, एउटा अब हाम्रो परम्परा छ होइन, हिन्दू नारीहरूको महान तिज, यसमा पनि डान्स गर्न पाउँदा र सुटिङ गर्न पाउँदा परदेशको भूमिमा कस्तो फिल भएको छ, एउटा मजाले भनिदिनु न मलाई।
हजुर हजुर, पक्कै पनि हाम्रो माया रजालज्यूले मलाई रिक्वेस्ट गर्नुभयो, सन्तजी डान्स गर्नु पऱ्यो तिजको गीतमा भनेर भन्नुभयो। अनि मैले भने होइन मायाजी, केटा मान्छेको पनि तिजमा नाच हुन्छ र भनेको, हुन्छ माया सन्तजी आजकल त जमाना फेरियो भनेर भन्नुभयो। त्यसपछि हुन्छ त गरौँ भनेर गरेको, एकदम रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
तपाईँलाई कस्तो फिल भइरहेछ?
मलाई पनि एकदमै खुसी लागिरहेको छ। अब तिजको अब नारीहरूको महान चाडमा नाच्न पाउँदा त अभियसली नै एकदमै खुसी लागिहाल्छ नि। मलाई पनि एकदम खुसी लागिरहेको छ।
अनि कस्तो होला जस्तो लागेको छ? पहिलोचोटि डान्स गर्नुभएको छ, कतिको मन पराइदिनुहुन्छ, मन पराइदिनु हुँदैन, कतिको एक्साइटिङ हुनुहुन्छ, कतिको चाहिँ गर्नुभएको छ, कतिको आशा गर्नु, होप कतिको राख्नु भएको छ?
अभियसली काम गरेपछि त होप त राखि नै हाल्छ, तर कन्फिडेन्स त छैन, तैपनि मन पराउनुहुन्छ भन्ने चाहिँ होप चाहिँ छ। किनभने एकदम गीतहरू मायाजी र ओमजीले एकदमै राम्रोसँग गाउनु भएको छ। यो म्युजिक पनि जुन अहिलेको जेनेरेसनहरूलाई मिल्छ नि, यो जुन अब नाच मायाको गीतहरू छ, एकदम फिडब्याकमा एकदमै होइन फास्ट सङ छ नि त, त्यसले गर्दा चाहिँ चल्छ भन्ने होप चाहिँ छ।
गीत पनि जिरो फिगर, तपाईँको पनि जिरो फिगर रहेछ होइन, किन जिरो फिगर भएरै जिरो फिगर बनाउनु भयो कि के, कसरी खानै खानु नै क्या तपाईँ त?
त्यस्तो त होइन, अब जिरो फिगर भयो होइन, तर अहिलेको टाइममा चाहिँ सबैजना जिरो फिगर जिरो फिगर भनिरहेको हुन्छ नि त। सबैजना मोडलिङ होस् अब जो पनि क्या जिरो फिगरकै लागि मान्छेहरू एक्सर्साइज गरिरहेको हुन्छन्, त्यहीलाई नै हामीले आधार बनाएर सबैको लागि मिल्ने गरेर जिरो फिगरकै लागि बनाएको।
दुबईमा ड्युटी गर्नुपर्ने होइन, अनि अथवा कामहरू हुन्छ, अनि कसरी आफूलाई मेन्टेन गरिरहनु भएको छ यत्रो बडी यसरी मिलाउनको लागि? सबैजना प्रायः मोटी मोटी देख्छु म, तपाईँ एकदम पातली देखेँ होइन, कसरी चाहिँ मेन्टेन गर्नुहुन्छ, कसरी आफूलाई? किनभने तपाईँले यो कुरो भनिदिँदाखेरि धेरै हाम्रो दर्शकबिनहरू दिदीबहिनीहरू हुन्छ, उहाँलाई पनि अलिकति सहयोग पुग्छ कि बा?
मेन्टेन भन्नाले अब त्यस्तो मेन्टेन त गरेको छैन, अब नेचुरलै यस्तै भयो होइन, तर खै त्यस्तो खासै मेन्टेन गरेको छैन, यो आफै नै यस्तै भयो।
दुबईमा कति वर्ष हुनुभयो तपाईँ बस्नु भएको?
मेरो 4 वर्ष पुरा भएर 5मा लाग्यो अहिले दुबईमा।
5 लाग्यो। तपाईँको?
मेरो भर्खर 2 वर्ष भयो आएको।
अब कलाकारितामा हात हालिसक्नुभयो, तपाईँहरू अझै गर्दै जानुहुन्छ कि यो नै अन्त्य हो अथवा यो लास्ट हो, यो सुरुवात मात्रै हो, के छ तपाईँहरूको, के छ? अफर आयो भने कता अथवा के भयो भने गर्ने के छ?
अभियसली यो फर्स्ट टाइम हो होइन, अब हाम्रो अहिले फर्स्ट नै, अब दर्शकहरूले कस्तो मानिदिनुहुन्छ, पक्कै पनि अफर आयो भने त गर्छौँ नै, किन नगर्नु होइन।
गर्नुहुन्छ।
हजुर।
तपाईँ के छ?
हजुर, मेरो पनि सोचाइ चाहिँ त्यही नै हो, किन यो फिल्ड भनेको हामीलाई मन परेर नै यो फिल्डमा नयाँ फर्स्ट टाइम भए पनि आएको छौँ र हामी यो फिल्ड चल्यो भने अभियसली हामी पछि पछि पनि हामी ट्राई गर्नेछौँ, अफर आयो भने चाहिँ।
अवश्य पनि अफर आउँछ होइन, यतिका वर्षपछि फेरि सुरु गर्नुभएको छ, तपाईँलाई धेरै धेरै शुभकामना छ होइन। अब आउँदै गरेको तिजको पनि तपाईँलाई शुभकामना। तिजको यति राम्रो गीतमा नाचिरहनु भएको छ, एउटा प्रदेशमा बसेर पनि नेपाली कल्चर, हाम्रो नेपाली संस्कृतिलाई जोगाउन चाहिँ सफल हुनुभएको छ, त्यसको लागि तपाईँहरूप्रति आभारी पनि छु म होइन। एउटा नेपाली कल्चर दुबईमा गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
तपाईँहरूलाई पनि टाइम दिनुभयो, छोटो समय सुटिङमा व्यस्तता हुँदाहुँदै पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि लास्टमा के भन्न चाहनुहुन्छ तपाईँको दर्शकबिनहरू जसले चाहिँ भिडियो हेर्नुहुन्छ, भिडियोलाई के सेयर गरिदिनु, के भन्न चाहनुहुन्छ?
हजुरलाई पनि फर्स्ट अफ अल त धेरै धेरै धन्यवाद। हाम्रो फर्स्ट भिडियो भए पनि सुटिङ भए पनि तपाईँले हाम्रो एकदमै सपोर्टको साथमा तपाईँले पनि हामीलाई इन्टरभ्यू लिएर जनताहरू जुन भ्युजहरू हुन्छ उहाँको सामने हाम्रो तिजको गीतहरूलाई प्रोमो गर्नको लागि तपाईँले पनि हेल्प गर्नुभएको छ। र त्यसैले सबैजनालाई भन्न अनुरोध गर्दछु कि यो तिजको गीत तपाईँहरूकै लागि हो, तपाईँहरूले मन पराउनुहोस्, तपाईँहरूले सेयर जति सक्नुहुन्छ सेयर लाइक चाहिँ गरिदिनु होला प्लिज भन्न चाहन्छु। तपाईँहरूकै सहयोगले नै हामी अगाडि बढ्न सक्छौँ।
तपाईँ के भन्नुहुन्छ?
हजुर पक्कै पनि तपाईँलाई सबभन्दा धेरै धन्यवाद, आइदिनु भयो, हाम्रो इन्टरभ्यू लिइदिनु भयो होइन, प्रमोसनको लागि एकदम सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जति पनि यो च्यानल हेरेर बस्नुभएको दर्शकवृन्दहरूलाई म के आग्रह गर्दछु भने हाम्रो भिडियोलाई लाइक सेयर गरिदिनु होला, भ्युज धेरै बढाइदिनु होला। धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई टाइम दिनुभयो। का चाहिँ डाइरेक्टर अनि कोरियोग्राफर हुनुहुन्छ, उहाँहरूसँग पनि छोटो कुरा गरिहाल्छु। आजको सुटिङ कस्तो भइरहेछ, उहाँहरूलाई कस्तो फिल भइरहेछ? सागर सर तपाईँलाई पनि नमस्कार, र उहाँको नाम चाहिँ जोन्सन सरलाई पनि नमस्कार छ कार्यक्रम सुटिङ रिपोर्टमा होइन, तपाईँलाई स्वागत छ है।
जोन्सन, नमस्ते।
सर्वप्रथम त सम्पूर्ण दर्शकबिनहरूलाई नमस्ते, म सागर बोहोरा। हजुर,
जोन्सन सरलाई पनि।
हजुरलाई पनि धेरै धेरै धन्यवाद and thank you so much.
दुबईमा आएर पनि एउटा तिज गीत तपाईँले सुटिङ गरिरहनु भएको छ, सायद यो तपाईँको सेकेन्ड अर थर्ड गीत हो सागरजी होइन। कस्तो फिल भइरहेछ तपाईँलाई परदेशमा पनि एउटा आफ्नो कल्चर गीत, एउटा हाम्रो हरितालिका तिज अथवा दिदीबहिनीहरूको महान चाड, हाम्रो हिन्दूहरूको महान चाड, हामी नेपालीहरूको महान चाड होइन, गर्न एउटा गीत गर्न पाउँदा कस्तो फिल भइरहेछ तपाईँलाई?
सर्वप्रथम त विदेशमा यो मैले चाहिँ थर्ड गीत हो, तेस्रो गीतको लागि मैले अहिले यहाँ चाहिँ डाइरेक्सन गरिरहेको छु र योभन्दा अगाडिको दुईवटा गीतहरू पनि हामीले विदेशबाट नै तिजको गीतहरूको गरेको थिएँ र त्यो गीतहरूभन्दा यो गीतमा चाहिँ के अलिक फरक पाउनुहुनेछ र दर्शकहरूले त्यो गीतभन्दा अलि अझै मन जित्नुहुनेछ भन्ने मलाई आशा छ। यो गीतबाट एकदमै रोमान्टिक गीत छ, राम्रो पनि छ। त्यस्तै गरी माया मगरको र हाम्रो होम जिजाली मगर सरको शब्द अनि सङ्गीत स्वरमा रहेको गीत छ, एकदमै छ। अनि र यो गीतमा पनि आज भाइ जोन्सनले पनि मलाई सपोर्टिङ गरेर राख्नु भएको छ, डान्सकोमा चाहिँ सपोर्टहरू सहयोग गरेर राख्नु भएको छ र हामीले यो गीतलाई सक्दो कोसिसले एकदम राम्रो बन्ने हिसाबले गरिरहेको छ र मलाई विश्वास छ हामी दुईवटा गीतभन्दा अझै यो गीतलाई अझै राम्रो दर्शकले अझै मन पराइदिनु हुनेछ भन्ने आशा छ।
जोन्सन सर, तपाईँ परदेशमा आएर पनि एउटा कल्चरल गीतमा एउटा कोरियोग्राफर गरिराख्दा, एउटा डान्स सिकाइराख्दा होइन, कस्तो फिल भइरहेछ?
पक्कै पनि आफ्नो देशको एउटा हुन्छ नि, आफ्नो राष्ट्रको एउटा कल्चर कुरालाई प्रेजेन्टेसन गर्दाखेरि अवश्य पनि मलाई चाहिँ गौरव फिल भइरहेको छ है, धेरै खुसी पनि छु। मेरो पनि यो फर the first time हो, मैले जो दुबईमा चाहिँ यसरी मैले आफ्नो मौलिकताको एउटा संस्कृत झल्काउने एउटा अपर्च्युनिटी पाएको छु र मैले सक्दो बेस्ट कोरियोग्राफी गरिरहेको छु, सिकाइरहेको छु हाम्रो जो यहाँ मोडलहरू हुनुहुन्छ।
कस्तो भइरहेछ? उहाँले गरिदिरहनु भएको छ, राम्रो सजिलो भइरहेछ तपाईँलाई कि गाह्रो छ?
उहाँहरूको पहिलोचोटि भएको कारणले गर्दाखेरि अभियसली उहाँहरूलाई गाह्रै भइरहेको छ, तर म त्यो गाह्रोलाई चाहिँ उहाँहरूलाई सजिलोमा परिणत गर्नको लागि धेरै कोसिस गरिरहेको छु।
परदेशमा बसेर पनि एउटा लोकगीत, एउटा संस्कृति हाम्रो हरितालिका तिजलाई लिएर एउटा गीत सुटिङ गरिरहनु भएको छ होइन, कतिको साह्रो गाह्रो कतिको पर्दो रहेछ सुटिङ गर्दाखेरि, कस्तो फिल भयो?
यो भनेको लाइक मिडिया अगाडि आउनको लागि धेरै गाह्रै पर्छ, किनभने उनीहरूले हर कुरालाई फेस गर्नुपर्छ है, एउटा च्यालेन्ज जस्तै हो। त्यही कारणले गर्दाखेरि सुटिङ भन्ने कुरा सजिलो हुँदैन, गाह्रै हुन्छ। र हजुर,
त्यसलाई त्यो गाह्रोलाई सजिलो पारिरहनु भएको छ, मैले देखिरहेको थिएँ, राम्रो कोरियोग्राफ गरिरहनु भएको छ होइन। आगामी दिनमा पनि गर्नुहुन्छ अथवा यो लास्ट हो के हो, अफर आएसम्म गर्नुहुन्छ के छ?
कुनै पनि मेरो लागि त्यो अपर्च्युनिटी हो। अभियसली म यस्तो अफरहरू आयो भने म यो मौका गुमाउँदिनँ। हजुर,
सागर सर, तपाईँले धेरै भिडियोहरू दुबईमा सुटिङ गरिसक्नुभयो होइन, अहिले तिजसम्म आउँदाखेरि कस्तो फिल भइरहेको छ आफूलाई चाहिँ, के चाहिँ भइरहेको छ एउटा आफूले मैले चाहिँ राम्रै गरिरहेको छु अथवा चाहिँ मैले चाहिँ के इम्प्रुभ गरिरहेको छु अथवा भिडियो राम्रो बनिरहेको छैनन्, यो कुराहरू चाहिँ कमी छ परदेशमा, हामीलाई अलिकति कस्तो छ, तपाईँले कसरी चाहिँ गरेर कसरी माहौल मिलाएर सुटिङ चाहिँमा व्यस्त भइरहनु भएको छ?
सर्वप्रथम त मैले राम्रै गरिरहेको छु भन्दा पनि अब दर्शकहरूले मन पराउने हो मेरो कामलाई। अब कमी कमजोरीहरूलाई कस्तो गरिरहेछ, मैले कस्तो कामहरू गरिरहेको छु त्यो चाहिँ दर्शकमा जान्छ होइन। दर्शकहरूले त्यो कामलाई, मेरो गरेको कामहरूलाई उहाँहरूले मन पराइदिने नपराइदिने उहाँहरूको काम हो र ठिकै छ। मैले सक्दो आफूमा कोसिसहरू केही कमी कमजोरहरूलाई फेरि पनि सुधार्दै नयाँ नयाँ कुराहरूमा अलिक केही फरक केही चेन्ज गरेर कामहरू गर्ने सुरु गरेको छु। त्यो सोचले कामहरू गरिरहेको छु, त्यही नै भन्नुपर्छ पहिले पछाडिपट्टि।
अवश्य पनि धेरै भिडियो गरिरहनु भएको छ, उहाँले मन पराइदिनु भएको छ। अझै पनि के भन्नुहुन्छ, नेपालमा एउटा कलाकार युनिटी छैन अथवा एउटा कलाकारहरूले कलाकारलाई सपोर्ट नगरेको भनेर एउटा गुनासो सुन्न पाइन्छ होइन, त्यो गुनासोमा कसरी लिनुहुन्छ तपाईँले?
नेपालमा चाहिँ अब कलाकारहरूको एउटा सपोर्टिभ भन्दा पनि अब आफ्नै उसरी च्यानलहरूले देखि लिएर आफ्नो गीतहरू सबै एउटा आफ्नो प्यानलकै आफ्नो एउटा टिमहरूले काम गरेको हुन्छन् होइन। अब कलाकारले तर एउटा कलाकारलाई रेस्पेक्ट गर्नुपर्छ, मान्नुपर्छ होइन। अब त्यो सबै एकजुट हुनुपर्छ होइन। अब हामी कलाकारहरूले जस्तै एउटा अर्को टिम एउटा भन्ने त्यो हिसाबले भन्दा नि कलाकार भनेको नै हाम्रो एउटा रङ्गमञ्च जस्तै सबै एउटा हो, ऊ हो, सबैले रेस्पेक्ट गर्नुपर्छ, नयाँलाई चाहिँ अफर दिनुपर्छ, सिनियरलाई सम्मान गर्नुपर्छ भन्ने लाग्छ होइन। एउटा त्यो हो।
अलिकति यसो युट्युबमा हेर्दा पनि अथवा सरसर्ती मान्छेहरूले कुरा गर्दा पनि होइन, धेरैले कुरा काट्ने गर्छन्, ए मलाई 200-400 भ्युजको लागि काम गर्छन् भनेर गर्छ, परदेशमा सुन्ने गरिन्छ, धेरै दुःख छ। म आफै पनि एउटा डाइरेक्टर पनि हुँ, घरिघरि मैले पनि भ्युज गर्ने गरिरहेको छु, त्यो फिल मलाई पनि हुन्छ र हामीले दुबईमा जति पनि भिडियो गरिरहेको छौँ एउटा भ्युज नगइरहेको अवस्था छ, त्यसलाई कसरी लिनुहुन्छ तपाईँले?
मेन कुरो त दुबईमा हाम्रो सायद प्राय विदेशबाटै गएको प्राय गीतहरूमा त्यति नेपालको गीतहरूसम्म भ्युजहरू कमै आएको मात्रामा देखिन्छ। मेन कुरो त अब हामीहरूको त्यस्तो अब साधनहरू र सुटिङहरूमा चाहिँ त्यस्तो हुँदैन भनेको लोकेसन अनुसारको लोकेसनहरू मिल्दैन। मेन कुराहरू प्रोजेक्टहरूमा भर पर्छ, सामग्रीहरू त्यस्तो हुँदैन। हामीले एउटा क्यामेरा स्ट्यान्डको आधारमा यता अलाउड पनि हुँदैन, त्यो एउटा लुकीछुपी हिसाबले पनि हामीले सुटिङ गर्नुपर्ने हुन्छ भने जस्तो एउटा कोरियोग्राफर एउटा डाइरेक्सन गरे जस्तो हिसाबले हामीले भिडियो कमी पाउँछौँ। त्यो हिसाबले पनि अलिकता भ्यूहरू गएको छ। जे होस् विदेशमा यति गर्नु पनि एकदमै ठुलो जस्तो लाग्छ मलाई।
अवश्य पनि परदेशमा आएर यति ठुलो काम गर्नुभएको छ, धेरैवटा भिडियोहरू गरिसक्नु भएको छ, तपाईँलाई धेरै धेरै शुभकामना। यो तिजको गीतहरूसँग राम्रोसँगले सुटिङ गर्नुभएको छ, एउटा नेपाली कल्चरलाई बचाउनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँका दर्शकहरूलाई अरू केही भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकबिनहरूलाई एकदमै चाहिँ सबैलाई नमस्कार भन्छु र जसरी आजको दिनहरूमा सबैले माया गरिराख्नु भएको छ, मन पराइदिनु भएको छ, कामहरू जस्तो दिइराख्नु भएको छ, सपोर्टहरू गरिराख्नु भएको छ, त्यसरी पनि आगामी दिनहरूमा त अझै तपाईँहरूको खाँचो छ। तपाईँहरूले नै माया, तपाईँहरूको सपोर्ट, तपाईँको साथ पायो भने अझै नै यो क्षेत्रमा रहनेछु र यही नै भन्छु। तपाईँहरूको एकदमै खुसी छु म अहिले जुन ठाउँमा तपाईँहरूले माया पाएको छु, त्यही नै भन्न चाहन्छु दर्शकहरूलाई नै।
Thank you so much sir, तपाईँले टाइम दिनुभएकोमा, सुटिङमा व्यस्त भएर पनि टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much हजुरलाई पनि यो सुटिङ रिपोर्टमा आएर हामीहरूको सुटिङ रिपोर्टको लागि त्यहाँसम्म आइदिनु भएकोमा एकदमै धन्यवाद र उहाँको न्युज एबी प्रोजेक्ट न्युजको लागि चाहिँ सब्सक्राइब गरिदिन नभुलिनु होला र यही नै भन्न चाहन्छु। सम्पूर्ण नमस्कार र तपाईँलाई पनि thank you.
मसँग कोरियोग्राफरसँग फेरि कुनै कुरा गर्दैछु होइन, जोनसन सर हुनुहुन्छ। कस्तो लागिरहेछ तपाईँलाई दुबईमा यति धेरै सुटिङहरू गरिराख्दाखेरि होइन, सागर सरले यति धेरै भिडियोहरू गरिराख्दाखेरि तपाईँले सायद उहाँको भिडियोहरू हेर्नु भएको छ होला, के पाउनु भएको छ, के फिल हुन्छ आफूलाई?
मलाई चाहिँ अब मतलब अभियसली उहाँको प्रगति देख्दा धेरै खुसी मलाई फिल त भइ नै हाल्छ। र दुबईमा यस्तो मैले जो कार्यहरू जुन अपर्च्युनिटीहरू मैले जो पाइरहेको छु, मलाई पनि एकदम गर्व लागिरहेको छ, खुसी लागिरहेको छ कि सायद यो बाटोबाट पनि सायद मेरो आफ्नो मिसनमा पुग्न सक्छु होला भन्ने।
तपाईँ दुबई आउनुभएको कति वर्ष भयो?
अलमोस्ट लाइक 2 इयर्स भएको छैन, तर अब हुन लागेको छ, लाइक 1 महिना 2 महिना बाँकी छ।
तपाईँले नेपालमा के डान्सहरू सिक्नुहुन्थ्यो अथवा सिकाउनुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
म नेपालमा मैले डान्स गरेँ र सिकाउने काम पनि गर्थेँ। लाइक अराउन्ड म नेपालको 35 डिस्ट्रिक्ट्सहरूमा म गइसकेको छु। मेरो आफ्नै सङ्घ संस्थाहरूबाट मलाई बोलाउनुहुन्छ र दुबईमा पनि मैले 7-8 सो गरिसकेको छु। अफसोस मलाई के दुर्भाग्यवश चाहिँ हाम्रो नेपाली सङ्घ संस्थाले चाहिँ अलिकति यो नेपाली कलाकार हुन्छ नि आफ्नो विदेशमा रहेको, उहाँहरूलाई चाहिँ अलिकति पुल गर्नुहुन्न क्या। त्यही कारणले गर्दाखेरि अहिले म एउटा फर्चुनेटली एउटा इन्डियन संस्थामा छु, जसले मलाई यहाँ ठाउँ ठाउँमा मलाई डान्सको लागि अफर गर्नुहुन्छ, म गएर प्रस्तुत गरिदिन्छु। मलाई कहिले कहिले यस्तो लाग्छ कि हिन्दी गानाभन्दा नेपाली गानामा हामीले आफ्नो मौलिकता, आफ्नो कल्चर प्रेजेन्ट गर्न पाए कति राम्रो हो जस्तो लाग्छ क्या। इक्जाम्पल म तपाईँलाई ग्लोबल भिलेजको दिन चाहन्छु। ग्लोबल भिलेजमा कन्ट्री कन्ट्रीकोहरू हुन्छ है, हाम्रो नेपालको पनि भइदियोस् भन्ने लाग्छ मलाई, तर कमी मात्र होला त्यहाँ। त्यही हो, अरू कुरा त मलाई खासै यो थाहा छैन।
तपाईँले धेरै कुरा भनिदिनु भयो, वास्तवमा हो पनि नेपाली हाम्रो सङ्घ संस्थाले अनि आफू नेपाली कलाकारलाई नै सपोर्ट नगरेको भनेर धेरै गुनासो आएको छ, तपाईँले पनि राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँ आज सुटिङमा पनि अलिकति व्यस्तता पनि हुनुहुन्छ होइन, त्यसको व्यस्तताको बावजुद पनि समय दिनुभयो, त्यसको लागि एकजना सदस्य हुनुहुन्छ जसले चाहिँ हल प्रोभाइड गर्नुभएको छ फ्री अफ कस्ट। दुबईमा पनि उहाँले हेल्प गर्नुभएको छ, एउटा नेपाली कल्चर, नेपाली एउटा परम्परा, नेपाली एउटा हाम्रो जुन छ त्यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भन्ने हेतुले उहाँले चाहिँ सहयोग गर्नुभएको छ र उहाँसँग पनि थोरै कुरा गरौँ, उहाँलाई कस्तो अनुभव छ। अन्त तपाईँलाई नमस्कार।
हजुर नमस्ते, मेरो नाम हिक्मत थापा हो र म दुबईमा आएको धेरै वर्ष पनि भइसक्यो, सायद 16 वर्ष भइसक्यो। यो बिल्डिङ मेरो माथा हातमा भएको अहिले 14 वर्ष भयो र मैले सबभन्दा यो कार्यक्रम हजुरहरूले मेरो अगाडि झल्काइदिनु भयो र हजुरहरूप्रति यो दैव जुन हजुरहरूले गर्नुभएको छ तपाईँलाई मेरो तर्फबाट दश औँलो बिन्ती जोडेर विदेशबाट पनि सात समुद्र काटेर आएर पनि म धन्यवाद दिन चाहन्छु। र अर्को कार्यक्रम यो तिजको कार्यक्रम भइरहेको छ र मैले हेल्प गर्न खोजेको भनेको के हो, यो बिल्डिङ मेरो माथा हातमा भएर मैले यो बिल्डिङमा जस्ट हेल्प एउटा तिज कार्यक्रम भनेको हाम्रो छोरी बेटी दिदी बहिनीहरूको र सात समुद्र काटेर आइसकेपछि पनि हामीले यस्तो कार्यक्रम गर्न पाउनु के अरे पाउँदो रहेछौँ र गर्न सकिँदो रहेछ भनेर मैले प्रोभाइड, हजुर मैले सायद मैले किन भन्दाखेरि यसको जिम्मेवारी म लिन्छु, गर्नुहोस् दिदी बहिनी भनेर मैले एउटा सहयोग मात्रै गरेको।
यो भनेको त हाम्रो गर्वको कुरा पनि हो नि होइन?
यसमा कुनै बिजनेस यहाँ उहाँ मैले कुनै कसैको लगानी पनि छैन, केही छैन, मैले एउटा फ्रीमा मैले यो गरेको। अर्को कुरो म हजुरहरूको अगाडि बोल्न पाउँदा खुसी पनि लाग्यो र हजुरले मलाई केही कुरा बोल्न दिँदाखेरि मलाई खुसी लाग्यो। मैले भनिसकेँ, म धेरै वर्ष भइसक्यो, म आफ्नो छोराछोरी मेरो आफ्नो आमा बाबुलाई पाल्नु पर्ने के अरे पढाउनु पर्ने अवस्थामा म यहाँ बसेको छु। म ठुलै कुनै होइन, म एउटा जब हो, यो बिल्डिङमा एउटा नर्मली एउटा कर्मचारी हो र यसैमा म आफ्नो दुई कुरा यहीँ समाप्त गर्न चाहन्छु। Thank you.
र पनि होइन अलिकति सोधिहालेँ तपाईँलाई, एउटा तिजको गीत बजिराख्दा, तिजको गीत तपाईँले सुटिङ गर्न दिइराख्दा तपाईँलाई आफूले भित्रदेखि चाहिँ कस्तो फिल भएको छ? एउटा नेपाली गीत बज्दाखेरि कतिको आनन्द फिल भएको छ?
यो त सर मलाई भनेर कुनै यसको त कुनै भन्ने कुनै अर्थै छैन। यति खुसी लागेको छ कि यति खुसी लागेको छ, यस्तो विदेशमा पनि आफ्नै बिल्डिङमा यसरी कार्यक्रम गराउन पाउँदा, यस्तो रातो साडी लगाएर आफ्नो चेलीबेटीलाई आफ्नै पराङ्गण आफ्नै हलमा यसरी नाचेको देख्न पाउँदा त मलाई त धेरै खुसी लागेको छ। सायद योभन्दा खुसी मेरो कुनै पनि छैन होला। म हिजोको डेटमा आफ्नो घर दिदी बहिनी यताउता सम्झन्थेँ भने आज यही समाज यही दिदी बहिनी नाचेको देख्दाखेरि पनि म आफ्नै घर दैलोमा घुमे जस्तो लाग्छ। तर सात समुद्र काटेर पनि हामीले यस्तो कार्यक्रम हजुर जस्तो मान्छे आएर पनि हामीलाई यसरी बोल्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ।
अरू पनि जस्तै धेरैजना हुनुहुन्छ होला कार्यक्रम गर्ने अथवा सुटिङ गर्ने, उहाँहरूले पनि तपाईँलाई रिक्वेस्ट गर्नुभयो भने के भन्नुहुन्छ? तपाईँ स्वीकार्नुहुन्छ अथवा के छ त्यसको लागि चाहिँ?
सर मैले के भन्छु भन्दाखेरि सबभन्दा त अब हलमा यो गर्ने हो, आफूले गर्ने एउटा नैतिकता त जहाँ पनि देखाउनै पर्छ। आफ्नो एउटा नैतिकता भन्ने कुरा के हो भन्दाखेरि हल भनेको एउटा यो बिल्डिङ भनेको अरबीको हो, यहाँको एउटा म एउटा नर्मली एउटा सुपरभाइजर मानव कोअर्डिनेटर हो, मैले एउटा प्रोभाइड गरिदिएको। हलमा अब झगडा सगडा अब हावा नेपाली पाराले गरिदिनु पनि मिल्दैन, अब त्यो म भनेर पनि साध्य हुँदैन। सरहरू जस्तो मान्छे आइसकेपछि सबै बुझ्ने मान्छे हुन्छ, सात समुद्र काटिसकेपछि 18 वर्ष कटेर आइसकेको मान्छेले सायद यस्तो पनि कहिले पनि गर्दैन। र यसमा के नर्मली गर्ने, रमाइलो गर्ने, त्यसको अब सुटिङ भइराखेको छ, सुटिङलाई नर्मली एकदमै रमाइलो गरेर जाँदा बेस हुन्छ र मैले पनि thank you so much दिन्छु, त्यसमा सबैभन्दा रमाइलो हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, टाइम दिनुभयो, अलिकति तपाईँको कुरा राखिदिनु भयो, एउटा सहयोग गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
र हजुरलाई पनि धेरै धेरै धन्यवाद, मैले हजुरलाई दुई शब्द बोल्न दिनुभयो र यसको लागि दश आँगुल जोडेर म धेरै धेरै हजुरलाई thank you so much भन्छु।
केटाले नगाउनु।